नेपालको 33औं प्रधान न्यायाधीशको रूपमा मनोज कुमार शर्मा नियुक्त भएका छन्। तर यो नियुक्ति एउटा संवैधानिक प्रक्रिया पूरा भएको घटना मात्रै होइन। यो नियुक्तिले न्यायपालिका, राजनीति, सत्ता, परम्परा, न्यायिक स्वतन्त्रता र जनविश्वासबारे फेरि एकपटक ठूलो बहस जन्माइदिएको छ। किनकि उनी सामान्य परिस्थितिमा प्रधान न्यायाधीश बनेका व्यक्ति होइनन्। उनी चौथो वरीयताबाट एकाएक पहिलो नम्बरमा पुगेका व्यक्ति हुन्। यही कारणले उनको नियुक्तिलाई कसैले अवसरको रूपमा हेरेका छन् भने कसैले यसलाई न्यायपालिकाभित्रको स्थापित परम्परा भत्काउने, कसैले सुधारको कदम मानेका छन्। अब प्रश्न छ, मनोज कुमार शर्माले आफ्नो नियुक्तिलाई इतिहासमा कसरी प्रमाणित गर्नेछन्? उनको सामु कस्ता चुनौती छन्, जान्ने प्रयास गरौँ। नेपालमा लामो समयदेखि सर्वोच्च अदालतका सबैभन्दा वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने अभ्यास रहँदै आएको थियो र यो अभ्यासलाई न्यायपालिकाको संस्थागत स्थिरता र सम्मानसँग जोडेर हेरिन्थ्यो। तर यसपटक त्यो परम्परा तोडिएको छ। चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरियो। यही प्रक्रियाले उनको नियुक्तिलाई सुरुदेखि नै विवादको केन्द्रमा पुर्यायो। अदालतप्रतिको विश्वास कमजोर भयो भने लोकतन्त्रको अन्तिम आधार नै कमजोर हुन्छ। त्यसैले मनोज शर्माले अब केवल प्रधान न्यायाधीशको कुर्सी मात्रै सम्हाल्ने छैनन्, उनले आफ्नो नियुक्तिमाथि उठेका प्रश्नहरूको जवाफ पनि दिनुपर्नेछ। त्यो जवाफ भाषणबाट होइन, कामबाट, निर्णयबाट दिनुपर्नेछ। उनको कार्यकाल सुरु हुँदासम्म सर्वोच्च अदालतमा करिब 22,000 मुद्दा फैसलाको प्रतीक्षामा छन्। कतिपय मुद्दा 5 देखि 8 वर्षसम्म सुनवाई नै नपाएर थन्किएका छन्। अझ सम्पूर्ण न्यायपालिकाभरि मुद्दाको संख्या 3,75,000 नाघिसकेको छ। एउटा सर्वसाधारण नागरिकले अदालतमा मुद्दा हाल्यो भने उसले न्याय पाउन दशकौं पनि कुर्नुपर्ने अवस्था बनेको छ। यस्तो परिस्थितिमा प्रधान न्यायाधीश भएर आउने व्यक्ति केवल प्रशासनिक प्रमुख मात्र हुँदैन, उसले नागरिकको आशा पनि बोकेर आउँछ। मनोज शर्माले संसदीय सुनवाईका क्रममा 18 महिनाभित्र मुद्दा व्यवस्थापन सुधार गर्ने, डिजिटल प्रणाली विस्तार गर्ने, फैसला लेखनलाई सरलीकरण गर्ने, न्यायिक सुशासन कायम गर्ने र छिटो न्याय दिने प्रतिबद्धता व्यक्त गरेका थिए। सुन्दा यी सबै कुरा राम्रो लाग्छ, तर समस्या के हो भने नेपालका धेरै प्रधान न्यायाधीशहरूले यसअघि पनि यस्तै प्रतिबद्धता जनाएका थिए। बिचौलिया हटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, न्यायलाई छिटो र पारदर्शी बनाउने, अदालतलाई पनि पारदर्शी बनाउने, यी वाक्य नेपाली न्यायपालिकामा धेरै पटक दोहोरिसकेका छन्, तर परिणाम भने जनताले अनुभूत गर्न पाएका छैनन्। त्यसैले अहिले मानिसहरूले भाषण सुन्नुभन्दा व्यवहार हेर्न खोजिरहेका छन्। मनोज शर्माको असली परीक्षा अब सुरु हुनेछ। उनको सबैभन्दा ठूलो चुनौती के छ? उनको प्रमुख चुनौती अदालतभित्रको जनविश्वास फर्काउनु हो। अहिले आम मानिसमा एउटा खतरनाक धारणा बलियो बन्दै गएको छ। अदालतमा कानुनभन्दा पहुँच चल्छ, मुद्दा जित्न प्रमाणभन्दा शक्ति चाहिन्छ। धनी र पहुँचवालाले न्याय सजिलै पाउँछन्, सामान्य नागरिकले वर्षौं कुर्नुपर्छ। यही धारणा न्यायपालिकाका लागि सबैभन्दा ठूलो सङ्कट हो, वर्तमानको सङ्कट। यो चिर्न अब सामान्य प्रयास पर्याप्त हुने छैन। हरिकृष्ण कार्की नेतृत्वको समितिले न्यायालयभित्र हुने भ्रष्टाचारका क्षेत्र पहिचान गरिसकेको छ। बिचौलिया संस्कृति, सेटिङ, मुद्दा प्रभावित पार्ने प्रयास, राजनीतिक पहुँच, यी सबै विषय सार्वजनिक बहसमा आइसकेका विषय हुन्। यदि न्यायालय आफै विवादित बन्न थाल्यो भने राज्यका अन्य निकायलाई नियन्त्रण गर्ने नैतिक आधार पनि कमजोर हुन्छ। त्यसैले अदालतभित्रको विसङ्गति हटाउनै पर्ने हुन्छ, किनकि जनताको अन्तिम आशा अदालत नै हो। अदालतप्रति विश्वास हरायो भने लोकतन्त्रको संरचना नै भित्रभित्रै भत्किन थाल्छ। यस्तो अवस्थामा नवनियुक्त प्रधान न्यायाधीश मनोज शर्माले सबैभन्दा पहिले अदालतभित्रैबाट शुद्धिकरणको अभियान चलाउनु पर्ने देखिन्छ। उनले न्यायालयभित्रको बिचौलिया संस्कृति अन्त्य गर्न सक्नुपर्छ। न्यायाधीशहरूको कार्य सम्पादन पारदर्शी बनाउनुपर्छ। फैसला किन ढिलो भयो? किन मुद्दा वर्षौंसम्म अड्किन्छ? किन एउटै प्रकृतिका मुद्दामा फरक व्यवहार हुन्छ? यी प्रश्नको जवाफ संस्थागत रूपमा दिन सक्ने प्रणाली बसाल्नुपर्छ। उनको अर्को ठूलो चुनौती हो सर्वोच्च अदालतभित्रकै गुटबन्दी। अहिले सर्वोच्च अदालतभित्र न्यायाधीशहरूबीच असामान्य विभाजन देखिएको छ। प्रधान न्यायाधीश सिफारिसको प्रक्रियापछि यो विभाजन झन बलियो र गहिरो बनेको छ। मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा नियुक्त भएकै दिनदेखि सपना प्रधान मल्ल 20 दिनको बिदामा बसेकी छिन्।
परम्परा अनुसार प्रधान न्यायाधीश बन्ने अपेक्षा गरिएकी सपना प्रधान मल्ल लगायत वरिष्ठ न्यायाधीशहरूले अब मनोज शर्माको नेतृत्वलाई कसरी लिन्छन् र कसरी सहयोग गर्छन् भन्ने प्रश्न पनि निकै महत्त्वपूर्ण छ। न्यायपालिका एउटा व्यक्तिले मात्र चलाउँदैन, न्यायपालिका एउटा संस्था हो। संस्थाभित्र विश्वासको सङ्कट भयो भने त्यसको असर न्याय सम्पादनमा पर्छ। संवैधानिक इजलास गठनदेखि प्रशासनिक जिम्मेवारी बाँडफाँडसम्म सबै ठाउँमा असन्तुलन देखिन सक्छ। त्यसैले नवनियुक्त प्रधान न्यायाधीश शर्माले आफूभन्दा अरू न्यायाधीशहरूसँग सन्तुलित र सम्मानजनक सम्बन्ध कायम गर्न सक्नुपर्छ। यदि उनले प्रतिशोध, पक्षपात वा शक्ति प्रदर्शनको बाटो रोजे भने सर्वोच्च अदालतभित्रको सङ्कट झनै गहिरो बन्न सक्छ र त्यसले न्याय सम्पादनमा असर गर्छ। अनि जो मानिस ठूलो पदमा छ उसले छाती पनि ठूलो पार्नुपर्छ। अहिले देखिएका तिक्तता चिर्ने काम पनि नवनियुक्त प्रधान न्यायाधीशले गर्नुपर्छ। अर्को महत्त्वपूर्ण प्रश्न, सरकार विरुद्धका मुद्दामा नवनियुक्त प्रधान न्यायाधीशको भूमिका कस्तो होला? यो प्रश्न अहम छ। यही प्रश्न अहिले सबैभन्दा धेरै उठिरहेको पनि छ, किनकि उनको नियुक्ति प्रक्रिया नै राजनीतिक प्रभावको आरोपबाट घेरिएको छ। शक्तिशाली कार्यपालिका, अध्यादेश मार्फत गरिएको प्रक्रिया परिवर्तन, संसदीय सुनवाईको हतारो, यी सबै कारणले उनको स्वतन्त्रतामाथि सुरुदेखि नै प्रश्न उब्जिएको छ। नेपालको इतिहासले एउटा पाठ सिकाएको छ, जब कार्यपालिका अत्यन्त शक्तिशाली हुन्छ र न्यायपालिका कमजोर वा प्रभावित देखिन्छ, त्यति बेला लोकतन्त्र खतरामा पर्छ। विगतमा पनि कार्यपालिका र न्यायपालिका बीच अस्वाभाविक निकटताले न्यायपालिकाको छवि गम्भीर रूपमा क्षति पुगेको उदाहरण हामीले देखिसकेका छौँ। त्यसैले नवनियुक्त प्रधान न्यायाधीश मनोज शर्माको सबैभन्दा ठूलो परीक्षा सरकारसँगको सम्बन्धमा हुनेछ। सरकार विरुद्धका संवैधानिक, राजनीतिक वा नागरिक अधिकार सम्बन्धी मुद्दामा उनले कस्तो दृष्टिकोण अपनाउँछन्? के अदालत सत्ताको छायामा जान्छ कि संविधानको संरक्षक भएर कठिन समयमा उभिन्छ? यही प्रश्नले उनको कार्यकालको मूल्याङ्कन गर्नेछ आगामी दिनमा। यदि उनले सरकारका गलत निर्णय विरुद्ध उभिन सके, नागरिक अधिकारको रक्षा गर्न सके, संवैधानिक सर्वोच्चतालाई जोगाउन सके भने उनी सफल प्रधान न्यायाधीश मानिनेछन्। तर यदि उनका निर्णयहरू सत्ताको सुविधा अनुसार देखिन थाले भने अहिले उठेका संशय स्थायी अविश्वासमा बदलिन पनि सक्छ। उनको अवसर भनेको चाहिँ लामो कार्यकाल हो। उनीसँग चुनौती मात्रै होइन, अवसर पनि छ। नेपालको संविधान अनुसार उनी 2089 सालसम्म प्रधान न्यायाधीश रहनेछन्, अर्थात् 6 वर्ष पुरा कार्यकाल छ उनीसँग। नेपालको न्यायिक इतिहासमा विरलै पाइने अवसर हो यो। यसको अर्थ उनीसँग न्यायपालिकामा दीर्घकालीन सुधार गर्ने पर्याप्त समय रहनेछ। थिति पसाल्ने समय छ। धेरै प्रधान न्यायाधीशहरू छोटो कार्यकालका कारण संस्थागत सुधार गर्न नसक्ने अवस्थामा थिए। तर नवनियुक्त प्रधान न्यायाधीश शर्मासँग त्यो बहाना छैन। उनले चाहे भने डिजिटल न्याय प्रणालीलाई प्रभावकारी बनाउन सक्छन्, मुद्दा ट्र्याकिङ प्रणाली व्यवस्थित गर्न सक्छन्, पुराना मुद्दा फर्स्यौटका लागि विशेष अभियान नै चलाउन सक्छन्, फैसला कार्यान्वयनलाई प्रभावकारी पनि बनाउन सक्छन्, जिल्ला अदालतदेखि सर्वोच्चसम्मको समन्वय सुधार गर्न पनि सक्छन्। अरू धेरै कुरा गर्न उनले सक्नेछन् यो 6 वर्षको अवधिमा। अब सुधार केवल प्रविधिबाट मात्रै हुँदैन, सुधारका लागि इच्छा शक्ति पनि चाहिन्छ। न्यायपालिकाभित्र रहेको पुरानो सोच उनले तोड्नुपर्ने हुन्छ। अदालतलाई नागरिक मैत्री बनाउनु पर्ने हुन्छ। न्याय खोज्ने प्रक्रिया कम खर्चिलो र सहज बनाउनु पर्ने हुन्छ। एउटा सर्वसाधारण नागरिक अदालत जाँदा डराउने होइन, भरोसा गर्ने वातावरण बन्नुपर्छ। मनोज शर्मा स्वयंले पनि एउटा सन्देश दिनुपर्छ, प्रधान न्यायाधीश पद राजनीतिक उपहार होइन, संवैधानिक जिम्मेवारी हो भनेर। उनले आफ्नो नियुक्तिलाई उचित साबित गर्ने एउटै बाटो छ, त्यो हो निष्पक्ष काम। उनीमाथि वरीयता मिचिएको प्रश्न मात्रै छैन, प्रश्न त किन त्यो परम्परा तोडियो भन्ने पनि छ। यदि उनले असाधारण नेतृत्व, निष्पक्षता, इमान्दारी र क्षमता देखाउन सके भने इतिहासले भन्न सक्छ परम्परा तोडिनु गलत थिएन। तर यदि उनी पनि पुरानै बेथितिको निरन्तरता बने भने यो नियुक्ति न्यायपालिकाको संस्थागत क्षतिका रूपमा दर्ज हुन पनि सक्छ। न्यायालय अहिले गम्भीर मोडमा छ। भ्रष्टाचारको आरोप छ, बिचौलियाको प्रभाव छ, गुटबन्दी छ, मुद्दाको चाप असाध्यै ठूलो छ।
जनविश्वास कमजोर हुँदै गइरहेको छ। यस्तो समयमा प्रधान न्यायाधीश भएर आएका मनोज कुमार शर्मासँग अवसर पनि ठूलो छ, जोखिम पनि उत्तिकै छ। अब उनको हरेक फैसला विश्लेषण हुनेछ, हरेक संवैधानिक मुद्दामा उनको दृष्टिकोण मापन हुनेछ। उनले बोल्ने भन्दा बढी गर्ने कामले अर्थ राख्नेछ। न्यायपालिकालाई अहिले भाषण होइन, परिणाम चाहिएको छ। जनता अदालतबाट आशा खोजिरहेका छन्। उनीहरू छिटो, निष्पक्ष र विश्वसनीय न्याय चाहिरहेका छन्। यदि मनोज शर्माले त्यो दिन सके भने उनको नियुक्ति सफल हुनेछ, अन्यथा अहिले उठेका प्रश्नहरू भविष्यमा अझ ठूलो सङ्कटका रूपमा फर्किन सक्छन्। हामी चाहन्छौँ उनले केही कुरा प्रमाणित गरून्। वरीयता भन्दा इमान ठूलो हुन्छ, परम्परा भन्दा क्षमता ठूलो हुन्छ र शक्ति भन्दा न्याय ठूलो हुन्छ। यो स्थापित गर्न मनोज कुमार शर्मा सफल बनुन् र यी विषय प्रमाणित गर्ने जिम्मा स्वयं नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माकै काँधमा आइपरेको छ।